नमस्ते सम्पूर्ण साथीहरू, अहिले चाहिँ फेरि मलेसियाबाट विभिन्न कम्पनीहरूबाट ब्याक टु ब्याक नेपाली कामदारहरूको डिमान्ड आउन थालिसकेको छ। त्यसैले आजको यो भिडियोमा चारवटा कम्पनीको डिमान्डबारे जानकारी लिएर आएको छु। एकदमै ठुलो सङ्ख्यामा नेपाली कामदारको डिमान्ड आएको छ, फ्री भिजा फ्री टिकट रहेको छ। त्यसैले कुन कम्पनीबाट कति कतिजनाको डिमान्ड आएको छ, यसको इन्टरभ्यू कहिले र कुन मेन पावरमा हुँदैछ, के कामको लागि र कसरी आवेदन दिने र कम्पनीबारे सम्पूर्ण जानकारीहरूको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। पहिलो कम्पनी रहेको छ फर्स्ट नेसन वाइड याकिन SDN BHD। यो कम्पनीबाट चाहिँ 30जना पुरुषहरूको डिमान्ड आएको छ प्लान्टेसन सेक्टरको लागि, जनरल वर्कर्सहरूको लागि। यसमा चाहिँ टोटल्ली जिरो कस्ट रहेको छ। फ्री भिजा, टिकट, मेडिकल र सम्पूर्ण खर्चहरू चाहिँ कम्पनीले बेहोर्नेछ र बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभर टाइमहरू। र दोस्रो कम्पनी रहेको छ फर्स्ट नेसन वाइड KL। यो कम्पनीबाट पनि 40जना पुरुषहरूको डिमान्ड आएको छ एग्रिकल्चर वर्कर्सहरूको लागि। यसमा पनि टोटल्ली जिरो कस्ट रहेको छ। फ्री भिजा, टिकट, मेडिकल र सम्पूर्ण खर्चहरू चाहिँ कम्पनीले बेहोर्नेछ र यसमा पनि बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको। र यो दुईवटै कम्पनीहरू चाहिँ एउटै ग्रुप फर्स्ट नेसन ग्रुप अन्तर्गत सञ्चालित रहेको छ र यो दुईवटै कम्पनीको डिमान्ड चाहिँ ट्रेन्ड वे इन्टरनेसनल मेन पावरमा आएको छ र यसको लागि फाइनल इन्टरभ्यू चाहिँ भदौ 10 गते अर्थात् अगस्त 26 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यदि तपाईँहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने प्री इन्टरभ्यूको लागि यो मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर अथवा मेन पावर भिजिट गरेर राम्रोसँग बुझेर आवेदन दिन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनीको लोकेसन चाहिँ मलेसियाको गुवा मुसाङ केलान्तानमा रहेको छ र यो कम्पनी चाहिँ पाम तेल वृक्षारोपण कम्पनी हो र यो कम्पनीको मुख्य व्यापार चाहिँ तेल तातको रुख खेती र वृक्षारोपण व्यवस्थापन गर्दछ। र यदि तपाईँहरू यो कम्पनीमा आउनुभयो भने तपाईँहरूको काम चाहिँ पाम ओइलको बिरुवाहरू वृक्षारोपण गर्ने र रुखहरूको बिरुवा लगाउने, रोप्ने र व्यवस्थापन गर्ने रहेको छ। तेस्रो कम्पनी रहेको छ एनजी हब ह्याङ इन्टरप्राइज। यो कम्पनीबाट चाहिँ 25जना पुरुषहरूको डिमान्ड आएको छ एग्रिकल्चर वर्कर्सहरूको लागि। यसमा पनि बेसिक सेलरी 26 दिन 8 घन्टाको 1700 रिङ्गेट प्लस ओभर टाइमहरू र यसको डिमान्ड चाहिँ ग्रान्ड स्विट जब मेन पावरमा आएको छ र यसको लागि इन्टरभ्यू चाहिँ भदौ 10 गते अर्थात् अगस्त 26 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यदि तपाईँहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने प्री इन्टरभ्यूको लागि यो मेन पावर भिजिट गरेर अथवा यो नम्बरमा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर आवेदन दिन सक्नुहुनेछ। र यो मेन पावरको लोकेसन चाहिँ कोटेश्वर 32 काठमाडौँमा रहेको छ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनीको लोकेसन चाहिँ मलेसियाको मलक्कामा रहेको छ र यो कम्पनीको मुख्य व्यापार चाहिँ पाम ओइल खेती र कुखुरा पालनमा केन्द्रित रहेको छ। र यदि तपाईँहरू यो कम्पनीमा आउनुभयो भने तपाईँहरूको काम चाहिँ पाम ओइलको खेती र कुखुरा तथा पशुपालन गर्नुपर्नेछ। र चौथो कम्पनी रहेको छ इन्टलेक्ट भास्ट कन्सल्टेन्ट। यो कम्पनीबाट चाहिँ 45जना पुरुषहरूको डिमान्ड आएको छ सेक्युरिटी गार्डहरूको लागि र यसमा तपाईँको एज 25देखि 45 वर्षको हुनुपर्नेछ र यसको डिमान्ड चाहिँ सन्ध्या ह्युमन रिसोर्स मेन पावरमा आएको छ र यो मेन पावरको लोकेसन चाहिँ धुम्बराई 4 काठमाडौँमा रहेको छ र यसको लागि फाइनल इन्टरभ्यू भदौ 10 गते अर्थात् अगस्त 26 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। यदि तपाईँहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने यो मेन पावर कार्यालय भिजिट गरेर अथवा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर आवेदन दिन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनी चाहिँ सन् 2001मा स्थापना भएको एउटा प्राइभेट सेक्युरिटी कम्पनी हो र यो कम्पनीको हेडक्वार्टर चाहिँ मलेसियाको पेनाङमा रहेको छ र यो कम्पनी चाहिँ मलेसियाकै एकदम चर्चित सेक्युरिटी कम्पनी इजीवे सेक्युरिटी अन्तर्गत सञ्चालित रहेको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यस्तै मलेसिया जब अपडेट र जानकारीहरूको लागि च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।